अब तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्छ, कुरा अन्तिम इच्छा भने तपाईँ कानुन व्यवसाय सल्लाह
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ।
अन्तिम इच्छा भने तल जानुलाई भन्नु खोजेको कि मैले
यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भने चाहिँ के हो सर?
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई हिजो मध्यराति यसरी लगिएको थियो। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ। अन्तिम इच्छा के हो तपाईँको भनेर सोध्दै थियो। उहाँ हुनुहुन्छ पुलिसका चाहिँ नेपाल पुलिसका उच्च ओहदामा भएका व्यक्ति हुनुहुन्छ। अन्तिम इच्छा के हो भनेर शङ्कास्पद रूपमा चाहिँ प्रश्न गरिरहेको थियो, शङ्कास्पद रूपमा चाहिँ जवाब दिइरहेको थियो। दर्शक महानुभावहरू, बुटवल उच्च चाहिँ आदेशबाट उच्च अदालतबाट रबि लामिछानेलाई पक्राउ गर्नका लागि आदेश आए लगतै 5 मिनटभित्रमा रबि लामिछानेको घर घेराउ गर्नका लागि नेपाल प्रहरी पुगेको थियो। दर्शक महानुभावहरू, तपाईँले हेर्न सक्नुहुन्छ भने एकदमै शङ्कास्पद पूर्ण तरिकाको व्यवहारहरू र शङ्कास्पद पूर्ण तरिकाको चाहिँ कुराहरू कहानीहरू गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। रबि लामिछानेको अन्तिम इच्छा के हो त्यो पुरा गर्नुहोस् भनेर भन्दैछ। भनेपछि यहाँ विभिन्न किसिमका आकलन गर्न सकिन्छ भने अहिले चाहिँ रबि लामिछानेको कार्यकर्ता, रबि लामिछानेका चाहिँ पार्टीका चाहिँ केही व्यक्तिहरूसँग बानाबान पनि भइरहेको अवस्था देख्न सक्नुहुन्छ। यसअघि नै रबि लामिछानेले भन्नुभएको छ, म चाहिँ उच्च अदालतको बुटवलको उच्च अदालतको सम्मानित अदालतको आदेश चाहिँ पालन गरेर म गिरफ्तार दिनका लागि तयार छु भन्दा भन्दै नेपाल प्रहरीले यसरी चाहिँ रबि लामिछानेको घेराउ गर्नका लागि, रबि लामिछानेको घर घेराउ गर्नका लागि आइपुगेको छ। एकदमै ठुलो टोलीमा चाहिँ परिणत भएको छ, ठुलो टोली चाहिँ खटिएको छ। दर्शक महानुभावहरू, तपाईँले हेर्न सक्नुहुन्छ। र रबि लामिछानेले चाहिँ ठुलो एउटा चाहिँ जिम्मेवारी वहन गरेर उहाँले पोस्ट गरेको र गिरफ्तार म दिन तयार छु भन्दा भन्दै नेपाल प्रहरी चाहिँ यसरी आइसकेको छ। दर्शक महानुभावहरू, र रबि लामिछानेले केही कुरा पनि कार्य पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। र यसै सरकारले चाहिँ रबि लामिछानेलाई ठुलो रूपमा चाहिँ अन्याय गर्यो भन्ने किसिमको चाहिँ उहाँले तर्क दिइरहनु भएको छ। र पछिल्लो समयमा रबि लामिछाने केही महिना यतादेखि घुमघाम नै थियो र उहाँ केही चाहिँ सामाजिक सञ्जालदेखि लिएर हरेक कुरामा चाहिँ डिएक्टिभ थियो र निष्क्रिय थियो। तर अहिले भने उहाँ सक्रिय भएको केही दिनमै उहाँलाई पक्रिएको छ। दर्शक महानुभावहरू, उच्च अदालतको आदेश आए लगत्तै रबि लामिछानेले यसरी पक्राउ गरेको छ। यो नेपाली जनताका लागि खुसी छैन भन्ने कुरा पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ भने रबि लामिछानेले नेपाल सरकार एकदमै चाहिँ आतङ्कित भएको छ। किन हो, मलाई नै एकदमै चाहिँ उहाँहरूले जुन चाहिँ नजर लगाएको छ, मलाई नै उहाँहरूले चाहिँ फोकस गरिरहेको अवस्था देख्न सक्नुहुन्छ र मलाई नै अहिले चाहिँ ध्यान केन्द्रित गरेर गर्नुभएको छ भन्ने कुरा पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ भने यो चाहिँ उहाँको अन्तर्वार्ता भन्दा पनि अर्को एउटा कार्यक्रममा उहाँले भन्नुभएको छ, यदि यो व्यवस्था जोगाउनु छ भने मलाई थुनेर जोगाइन्छ भने मलाई थुन्नुहोस् सरकार, मलाई केही पनि लाग्दैन, यदि तपाईँको चाहिँ यो व्यवस्था चाहिँ जोगाउनु छ भने मलाई थुन्दा हुन्छ भन्ने किसिमको चाहिँ उहाँले सन्देश प्रवाहन गर्नुभएको थियो। त्यसको केही दिनभित्र, केही हप्ताभित्रमा चाहिँ उहाँलाई अहिले उच्च अदालत चाहिँ बुटवलबाट आदेश आइसकेको छ। पक्रिनको लागि आदेश आएपछि उहाँ स्वत रूपमा निस्फूर्त रूपमा उहाँले गिरफ्तार दिने चाहिँ तयारी पनि भइरहेको बेलामा चाहिँ यसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको बुढानीलकण्ठमा भएका घर घेराउ गर्नका लागि नेपाल प्रहरी चाहिँ उच्च टोलीमा उच्च सतर्क रूपमा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ भिड खटाएको थियो र यसै भिडमा चाहिँ रबि लामिछानेको अन्तिम इच्छा के हो भनेर सोध्दै थियो। दर्शक महानुभावहरू, नेपाल प्रहरीका उच्च ओहदामा रहेका व्यक्तिले यसरी चाहिँ सोध्दै हुनुहुन्थ्यो र यहाँबाट पनि विभिन्न किसिमको शङ्काहरू लाग्न सक्ने भएको छ। दर्शक महानुभावहरू, र कतिपय चाहिँ रबि लामिछानेको ज्यान पनि खतरामा छ, ज्यान पनि तलमाथि हुन सक्छ भन्ने किसिमको चाहिँ यस्तो किसिमको प्रतिक्रिया पनि दिइरहेको छ। अस्ति नै पनि 10 ढुङ्गामा दास ढुङ्गा हुँदै चाहिँ लगिएको र रबि लामिछानेको कुनै पनि सचिवलाई र रबि लामिछानेको आफन्त नाता आफन्तदेखि लिएर वकिलहरूलाई नै पनि नभनिकन दास ढुङ्गा हुँदै रबि लामिछानेले लगेको मध्यराति भनेर चाहिँ रबि लामिछाने भनेको छन्। रबि लामिछानेको ज्यानै खतरामा भएको भन्ने किसिमको महसुस चाहिँ रबि लामिछानेले गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। आज अहिले भने रबि लामिछानेले भद्रकालीमा लिएको छ, लगिएको छ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ र उहाँले केही कुराहरू बोल्दै हुनुहुन्छ र अन्तिम इच्छा के हो भनेर रबि लामिछानेलाई सोधेर लगिएको छ भनेपछि यहाँ विभिन्न किसिमको आशंकाहरू पनि आउन सक्छ भन्ने किसिमको उनले तर्क गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र किसिमका चाहिँ 3-4 वटा चाहिँ मुद्दा लगाएको थियो, जुन मुद्दामा चाहिँ उहाँले सफाइ पाइसकेको छ भने फेरि उहाँले चाहिँ जुन 2 करोडको माग गरिएको थियो त्यो करोड माग गरिसकेपछि रबि लामिछानेले त्यो करोडको पैसा चाहिँ म दिन सक्दिनँ भनेर, त्यो धरौटी चाहिँ दिन सक्दिनँ भनेर उहाँले इन्कार गरिसकेपछि अहिले पनि फेरि रबि लामिछानेलाई पक्राउ गर्नका लागि पक्राउ पुर्जी जारी गरेको छ दर्शक महानुभावहरू उच्च अदालत चाहिँ भिटोरले। र यस किसिमको चाहिँ समस्याहरू आइरहेको देख्न सक्नुहुन्छ भने अहिले ठुलो टोलीमा, ठुलो सङ्ख्याको टोलीमा चाहिँ रबि लामिछानेलाई पक्राउ गरेर लाने तरकारी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यो रबि लामिछानेको बुढानीलकण्ठमा भएको घरको बाहिरको दृश्य रहेको छ दर्शक महानुभावहरू। यहाँ ठुलै सङ्ख्यामा चाहिँ मानिसहरू पनि रहेको छ र पत्रकारहरू पनि रहेको छ भने धेरै मानिसहरू पनि यहाँ उपस्थित भएको छ भने धेरै चाहिँ नेपाली सेना, नेपाली चाहिँ प्रहारहरू, नेपाली प्रहरीहरू चाहिँ धेरै सङ्ख्यामा, धेरै ठुलो सङ्ख्यामा चाहिँ तैनात गरिएको छ दर्शक महानुभावहरू। यहाँबाट पनि देख्न सक्नुहुन्छ भने नेपाल प्रहरी चाहिँ यहाँ चाहिँ तपाईँको गनदेखि लिएर यहाँ चाहिँ हतियार सहितको चाहिँ रबि लामिछानेलाई लिनका लागि नेपाल प्रहरी चाहिँ खटिएको छ दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ। यसरी आउनुभएको छ र रबि लामिछानेलाई यसरी चाहिँ पक्रेर पक्राउ गरेर लगिएको छ दर्शक महानुभावहरू। यो तपाईँहरूले यो दृश्य देख्न सक्नुहुन्छ। यसरी नै रबि लामिछानेले मध्यराति गिरफ्तार दिएको थियो र यसरी नै रबि लामिछानेलाई चाहिँ पक्रिएको छ दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ। रबि लामिछानेलाई पक्राउ गर्नका लागि यहाँ चाहिँ सयौँ सङ्ख्यामा चाहिँ नेपाली सेनाहरू चाहिँ नेपाली चाहिँ नेपाल प्रहरीहरू चाहिँ खटाएको थियो भने यहाँ चाहिँ धेरै मानिसहरू पनि उपस्थित भएको छ। यहाँ पत्रकार पनि उपस्थित भएको अवस्था देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो अत्यन्तै निन्दनीय कार्य रहेको छ, किनभने रबि लामिछानेका लागि नेपाली जनताहरू सशक्त रूपमा चाहिँ आवाज उठाउनका लागि सक्षम भएको छ भन्ने कुरा पनि आइरहेको छ। मध्यराति यसरी नै रबि लामिछाने लानुको मुख्य विकल्प के हो त भन्ने किसिमको चाहिँ मानिसहरूले सोधिरहेको अवस्था रहेको छ दर्शक महानुभावहरू। रबि लामिछानेलाई यसरी चाहिँ मध्यराति लाग्दाखेरि के ज्यानकै थ्रेट छ कि छैन भन्ने किसिमको चाहिँ समस्याहरू आइरहेको छ, मान्छेले चाहिँ सोधिरहेको अवस्था छ। तपाईँहरूलाई के लाग्छ? भिडियोलाई अन्तिम समय हेर्नुहोला, लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला र हामी रबि लामिछानेका लागि हामी निरन्तर रूपमा अपडेट गर्नेछौँ। हस्त नमस्ते।
अगाडि बढ्नु भएको छ। सम्भवतः अहिले दिएको जानकारी अनुसार उहाँलाई महानगरीय प्रहरी परिसर, काठमाडौँ प्रहरी परिसरमा राख्ने भनिएको छ। यद्यपि उहाँलाई राखिन्छ, आज राखिन्छ कि राखिँदैन भन्ने पर्याप्त सूचना छैन। सम्भवतः उहाँलाई रूपन्देही लैजाने हो कि भन्ने पनि शङ्का छ। जस्तो चितवनमा त्यस्तै शङ्का व्यक्त गर्दा गर्दै उहाँलाई मध्यरात चितवनबाट उठाइएको थियो। अहिले पनि त्यसै गरी उहाँलाई लगिएको छ। प्रहरीले दिएको जानकारी अनुसार काठमाडौँ प्रहरी परिसरमा राख्ने त भनिएको छ आजका लागि, तर उहाँहरूले राख्नुहुन्छ अथवा सिधै रूपन्देहीतर्फ प्रस्थान गराउनुहुन्छ भन्ने विषयमा प्रहरीले स्पष्ट जानकारी दिएको छैन। अहिले झुक्याउनका लागि हो कि अथवा साँच्चीकै लागि हो कि उहाँलाई गिरफ्तार गरेर काठमाडौँमा राखिने चाहिँ जानकारी।
हजुर, उहाँले आफैले म आत्मसमर्पण गर्छु, म आफै अदालतमा उपस्थित हुन्छु भन्नुभएको थियो, तर यो पक्राउ गरियो। के हो पार्टीको धारणा यसमा?
अब अदालतको आदेशको सम्मान गर्नुभएको छ। हिजो पनि अदालतको आदेशको सम्मान नै गर्ने नै हाम्रो अवधारणा हो। कानुनी राज्यमा त्यो अदालतको आदेशको सम्मान हुन्छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, मेरा लागि धेरै ढोकाहरू न्यायका खुलै होलान् भन्ने एउटा खुलै होलान् भनेर अलिकति शङ्कास्पद व्यङ्ग्य पनि गर्नुभएको छ। यसको अर्थ यो होइन कि अदालतको आदेशको परीक्षण फेरि अर्को अदालतमा हुन्छ। सम्भवतः अब गिरफ्तार परेर, पक्राउ परेर वा गइसकेपछि उहाँले अब यो गिरफ्तारी, यो पक्राउ उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गर्ने बाँकी ठाउँ नै छँदैछ।
सर्वोच्चमा आउनु
सम्भवतः भोलि शनिबार, आइतबार पनि सार्वजनिक बिदा परेका हुनाले सोमबार सर्वोच्च अदालतमा उच्च अदालतको आदेश विरुद्ध पुनरावेदन गर्ने निष्कर्ष नजिक बदर गरी पाऊँ भनेर लगभग पुगेको सन्दर्भ छ।
सोमबार त्यसलाई बदर गरी पाऊँ भनेर तपाईँहरू।
घोषणा गरिसकेको र त्यसको मुख्य वक्ताका रूपमा रबि लामिछाने नै आज उहाँको पक्राउपछि उहाँले भिडियो सन्देश मार्फत पनि भन्नुभएको छ र लिखित रूपमा पनि सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ कि भोलिको कार्यक्रमहरूलाई निरन्तरता।